नमस्कार सबैजनालाई। म चाहिँ अहिले अस्ट्रेलियामा छु। कार्यक्रमको सिलसिलाले गर्दा अस्ट्रेलियामा आएको छु, तर मेरो मन चाहिँ नेपालमै छ भनौँ न। मैले हेरिरहेको छु जुन गरिमा चौधरीको न्युज आइरहेको छ, अनि सबैजना अहिले मैले धेरैजना जो सोसियल मिडियामा एकदम नाम चलेको हुनुहुन्छ उहाँहरूलाई सडकमा देखेर चाहिँ खुसी पनि लाग्यो होइन। अनि आफ्नो प्लेटफर्म राम्ररी युज गर्नुभएको छ। अनि मैले अस्तिदेखि बोल्न खोजिरहेको थिएँ तर मिलिरहेको थिएन बोल्नलाई। म फ्लाइटमा घरि कहाँ भइरहेको थिएँ अनि अहिले समय मिल्यो। म पनि चाहन्छु कि त्यो हत्यारालाई चाहिँ यस्तो डरलाग्दो सजाय होस् होइन, यहीबाट सुरु होस्, पछि भविष्यमा पनि कसैले यस्तो बारेमा सोच्न पनि नसकोस् क्या, यसकै याद आओस् क्या। त्यो जो मान्छेले, कुनै मान्छेले कसैलाई रेप गर्नुभन्दा अगाडि यो मान्छेको भयानक मृत्यु याद होस्। त्यही भएर यसलाई मृत्युदण्ड भन्दा यसलाई अरू केही उपाय नै छैन। यो पापी, यो अपराधी यस्तो पाराले मारेको छ। अब त्यो जुन चाहिँ एउटा जनावरलाई पनि मार्न सक्दैन क्या मान्छेले, त्यसरी मारेको छ। यसलाई यस्तो सजाय होस् कि यस्तो सजाय होस्। सबैजनाले सपोर्ट गर्नुहोला, हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँबाट सपोर्ट गर्नुहोला। म एकदमै साथमा छु। गरिमा बहिनीले न्याय पाउनुपर्छ। त्यति सानो बच्चालाई कस्तो भयो होला, उसको ठाउँमा त इमेजिन गर्न पनि गाह्रो हुन्छ, उसको परिवारलाई कस्तो बितिरहेको होला त्यो सम्झिन पनि एकदम गाह्रो भइरहेको छ होइन। अझै कतिले भोग्नुपर्ने हो, किनभने नेपालमा कानुन एकदमै कमजोर छ, केही हुँदैन, जेल बस्यो 2-4 दिन हल्लियो निस्किहाल्यो, त्यस्तो छ। त्यही भएर सबै अपराधीहरूलाई जेलको बरु जेल बस्छु भन्ने खालको भावना आउँछ होइन। यो दुश्मनी नै निकालेको हुनसक्छ, नभए यस्तो डरलाग्दो पाराले कसैले पनि मार्न सक्दैन। र त्यो बालखा जसलाई चाहिँ केही पनि थाहा छैन त्यस्तो बच्चालाई दुश्मनी निकालेको यो पापीलाई कडाभन्दा पनि कडा कारबाही चाहिँ होस् है यसलाई, पागललाई।